ओके, कतिको खाल्डाखुल्डी पार गरेँ जस्तो त लाग्छ त दिदी लाइफमा?
धेरै धेरै गरियो।
जस्तै कुनै मोमेन्टको अथवा कुनै
म मेरो त अब लाइफै भनौँ न, अब 15-16 वर्षदेखि फिल्म गर्नु थालेँ, सम्पूर्ण कुरा नै थाहा छ दर्शकहरूलाई, सबैलाई नै थाहा छ होइन, के चिज कहाँ कहाँ कसरी गएँ भनेर होइन
तर पनि तपाईँले भन्दाखेरि छुट्टै हुन्छ नि दिदी। थाहा त मलाई पनि छ नि त, फेरि मैले हजुरकै मुखबाट सुन्नु पाएँ भने अझ मजा आउँछ भन्ने नि त।
है। त्यस्तो त्यस्तो के होइन, तर म चाहिँ as a like human being त्यो मेरो लाइफमा मात्र यस्तो अब्सट्याकल अथवा यस्तो गाह्रो यस्तो उस्तो भन्ने चिज म लिँदिनँ। सबैको लाइफमा हुन्छ होला, it's just the part of the जिन्दगी जिउने जर्नी हो नि त्यो होइन। सबैले आफ्नो आफ्नो भोगाइ भोग्या हुन्छ। अब कसैले अब अलिकति गाह्रो, त्यो मान्छेमा डिपेन्ड हुन्छ क्या, के चिजलाई गाह्रो भन्ने के चिजलाई सजिलो भन्ने भन्ने कुरा होइन। अब मान्छेले सोच्दाखेरि होला नि त, अब मेरो करियरमा म बिहा भयो, बिहा भएर बच्चा पाएर फिल्म इन्डस्ट्रीमा आएँ होइन। अब कति मान्छेले त्यो कुरा सोच्नु पनि सक्दैन थियो होला। त्यसपछि डिभोर्स भयो होइन, डिभोर्स भएर फेरि म अमेरिका गएँ होइन। अब सिङ्गल मदर भएर मैले त्यो बिचको फेजमा म त्यत्रो समय बिताएँ होइन।
अझ सिङ्गल मदर भनौँ न, त्यो बिचको फेजमा त
मैले मेरो आफ्नो छोरीलाई एज अ सिङ्गल प्यारेन्ट्स त अब कुरा गर्ने हो भने त भयो नि त्यस्तै झन्डै 15-16 वर्ष नै एज अ सिङ्गल प्यारेन्ट।
कति वर्ष एज अ सिङ्गल प्यारेन्ट्स मात्रै? जस्तो राजु दाई एज अ फादर लाइफमा नआउनुभन्दा अगाडिको बिचको फेजमा?
हजुर, उहाँ नआउनुभन्दा अगाडि त होइन, उहाँलाई मैले भेट भएको भनेको मेरो 2010मा भेट भएको हो। त्योभन्दा अगाडि म 1998देखि we been separated भनेपछि अलमोस्ट लाइक 10-12 इयर्स।
छिटो धेरै अगाडि रहेछ।
सो अनि खै मलाई त्यो कस्तो लाग्छ भनेदेखि
98 भनेपछि 26 इयर्स।
26 इयर्स भयो होला होइन।
जम्मा नानी 2-3 वर्षको थियो?
होइन, नानी त ऊ थियो 5 वर्ष जतिको थियो, तर हाम्रो अफिसियली डिभोर्स चाहिँ हाम्रो 2000मा मात्रै भयो क्या।
3-4। ए ए ओके।
अफिसियली डिभोर्स चाहिँ 4-5 वर्षको थियो। अनि अब सोच्ने हो भने मान्छेलाई एकदम धेरै बिग डिल जस्तो लाग्छ होला, तर मलाई त्यो कुरा सोच्ने नै फुर्सद भएन क्या।
एक्ज्याक्टली।
मलाई त्यो कुरा सोच्ने फुर्सद भएन। मलाई how to त्यो अगाडि कसरी बढ्ने होइन, मेरो लाइफको अरू च्यालेन्जेसहरू के हो, मैले के गर्नुपर्छ त, मेरो प्रायोरिटी के हो होइन, त्यसमा मात्र फोकस भएँ म।
त्योमा मात्रै फोकस हुनुभयो।
मलाई त्यही भएर हरेक मेरो लाइफको यात्रा मलाई त एकदमै धेरै एडभेन्चर लाग्छ है, what is next भन्ने हुन्छ क्या।
तर एक्ज्याक्टली, त्यो भयो भने लाइफ इन्जोय गर्न सकिन्छ।
लाइफ इन्जोय गर्न सकिन्छ क्या।
हजुरले भनेको जस्तै कति मान्छे त डिभोर्स भन्ने बित्तिकै डराउने, हिचकिचाउने होइन, ओहो यो त गर्नु हुँदैन भनेर कति मान्छेहरू खुम्चेको पनि हामीले देखिरहेको हुन्छौँ नि त।
त्यो चाहिँ अब समय, सिचुएसन होइन, मान्छेको एउटा परिवेश होइन, त्यो चिजले हो त्यो चिजहरू। तर अब अहिले त त्यस्तो छ जस्तो मलाई लाग्दैन।
अहिले छैन दि, तर हजुरको पालामा त थियो होला है एकदमै गाह्रो।
मेरो पालामा थियो, तर अब मेरो पालामा भयो भनेर अब त्यो संसारै चाहिँ अन्धकार भयो अथवा ल म नै गर्न सक्दिनँ, म त्यो नेचरको मान्छे होइन होइन। अब it happens, it happens, it happens.
so हरेक चिजलाई जित्नु भयो भनौँ न। exactly हुन्छ, त्यसलाई जित्न सक्नुपर्छ पोजिटिभली चाहिँ, त्यसलाई कसरी
पोजिटिभ लिनुपर्छ, पोजिटिभ लिनुपर्छ। किनभने एउटा सिम्पल इक्जाम्पल लिउँ न, हामी जन्मेर हामी आमा बाउसँग बस्छौँ, हामी आमा बाउको र हाम्रो कुरा मिल्छ? मिल्दैन होइन।
चोइसै मिल्दैन।
त्यो त एकदम धेरै मिल्नुपर्ने नि। ल ना, कति पर्सेन्टको मिल्छ होला आमा बाउसँग छोराछोरीको कुराकानी, I'm not sure है। अब उहाँहरूले जन्मायो नि त हामीलाई, उहाँहरूसँग हाम्रो विचारधारा मिल्दैन होइन।
जिन एउटै हो नि त होइन? एक्ज्याक्टली।
भनेपछि डिफ्रेन्ट परिस्थितिमा डिफ्रेन्ट उसमा जन्मेको मान्छे होइन, डिफ्रेन्ट पर्सनालिटी, अनि सबै मान्छेको अलिकति ऊ त फरक त भइहाल्छ नि, सोचाइ फरक हुन्छ होइन। त्योसँग अब ट्याली गरेर अनि डिफ्रेन्ट ड्रिम हुन्छ काम गर्ने भनौँ न। कसैलाई नुन चर्को, इभन लाइक सिम्पली एक्जाम्पल, कसैलाई नुन अलिक टाँटो खानुपर्ने होला, कसैलाई नुन अलिकति कम खानुपर्ने होला होइन।
कसैको प्रेसर आयो होला, कसैको लो होला, या त्यही अनुसार खानु पऱ्यो नि त।
त्यस्तो हुन्छ भने त्यस्तो जस्ट लाइक
मतलब त्यो हेरिन्छ नि त नुन हाल्दाखेरि स्पेसली होइन, प्रेसर आएछ भने कम
हो त्यो हुन्छ। त्यो हुन्छ भनेपछि अब डिफ्रेन्ट मान्छेहरूको
सोच पनि
लाइफलाई यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई। लाइफ भनेको एउटा यात्रा हो है। यात्राको बिचमा धेरै मोडहरू आउँछन्, धेरै गोरेटाहरू आउँछन्, दोबाटोहरू आउँछन्, सबैको गन्तव्य एउटै नहुन सक्छ नि त।
एक्ज्याक्टली, डेस्टिनेसन सेम नहुन सक्छ, हामीले अघि भनेको जस्तै कोही बिच बाटोमै छुटिन्छन्, कोही सँगसँगै पुग्छन् होइन।
त्यही त हो, त्यही हो, छुट्टिन्छ होइन।
मान्छेहरूलाई एउटा कन्फ्युजन चाहिँ हुँदो रहेछ कि, जस्तो मैले अहिले जस्तो गेस्ट को छ भन्दाखेरि पूजा लामा दी भन्दाखेरि चाहिँ मान्छेले चिन्दैन रहेछ होइन, पूजा चन्द भन्यो भने चाहिँ ए पुरानो हिरोइन भन्दो रहेछ कि।
चिन्दैन। हो।
त्यो चिजको कन्फ्युजनको मारमा चाहिँ कतिको पर्नु भएको छ हजुर?
हो, म खास कन्फ्युजनको मारमा त्यति छैन। किन छैन भनेदेखि मैले पूजा चन्द नाम चेन्ज गरेको छैन। म लिगल्ली मेरो नाम पूजा लामा हो, पेपर वर्कहरू त्यसबाट हुन्छ, तर म एज अ कलाकार म पूजा चन्द नै, अहिले यो तेलभिसामा पनि पूजा चन्द नै भनेर आउँछ, उसमा के अरे म भुटानमा पनि पूजा चन्द नै राखेको छु होइन, किनभने त्यो मेरो करियरले मेरो कामले दिएको नाम हो होइन, मेरो दर्शकहरूले मलाई माया गरेर दिएको मेरो आइडेन्टिटी हो।
ए ओके। आइडेन्टिटी
मलाई के थाहा यो जन्ममा फेरि मैले अर्को त्यस्तो आइडेन्टिटी बनाउन सक्छु होला र सक्दिनँ होला नि त।
एक्ज्याक्टली। गाह्रो हुन्छ, गाह्रो हुन्छ तर।
हो, अनि त्यसैले मलाई चिन्नुहुन्छ मान्छेहरूले, त्यसैले मलाई दर्शकहरूले मलाई माया गरिरहनु भएको छ। म त नमरेसम्म, म त इन्ड अफ my day म मर्दाखेरि पनि मान्छेले पूजा चन्द मऱ्यो भन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो भएर अनि कसैलाई प्रब्लम पनि छैन, I think कसैलाई प्रब्लम पनि हुनु हुँदैन यो म्याटरले।
तर मलाई चाहिँ लामा भन्ने बानी परिसकेको छ कि फेसबुकमा हामी चाहिँ साथी छ नि त होइन, अनि त्यही भएर म चाहिँ युज टु भइसकेको छु त्यो।
ए हजुर हजुर, मेरो पेज छ नि त, पूजा चन्दकै पेज छ नि त।
ए ओके ओके। फेसबुक हामी फ्रेन्ड भएकोमा चाहिँ हजुरको लामा छ कि, अनि त्यो मैले भन्दाखेरि चाहिँ मान्छेले गर्दा पूजा चन्द भन्यो भने चाहिँ झ्याप्प चिनिहाल्ने रहेछ कि, त्यो नामको क्रेजै बेग्लै रहेछ कि फेरि होइन, मान्छेको रेस्पोन्स हेर्दाखेरि नै त्यो फिल हुने रहेछ कि।
त्यही त। हो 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 हो। चिन्नु तपाईँहरूलाई कसैले पनि चिन्दैन। हजुर हजुर, एक्ज्याक्टली।
त्यो हजुरको मदरहुड स्पेसल मलाई अलिकति कुरा जोड्न मन लाग्यो, कस्तो रह्यो, कतिको इन्जोय गर्नुभयो, मातृत्वको अनुभव चाहिँ कस्तो रह्यो?
मातृत्वको चाहिँ खासै त्यस्तो राम्रो अनुभव गर्न पाइनँ म, किनभनेदेखि म प्रेग्नेन्ट भएर 8 महिनासम्म पनि म कामै गरिरहेको थिएँ। अनि बच्चा 4 महिना भएदेखि मैले काम गर्न स्टार्ट गरेको, अनि 6 महिना रेस्ट भनौँ अब, त्यही हो, त्यति नै हो होइन।
जम्मा 6 महिना रेस्ट भयो अथवा डेलिभरी पिरियडको टाइम थियो?
अनि मदरहुड खास मैले राम्रोसँग इन्जोय गर्न पाइनँ, न त मैले मेरो बच्चाले तोते बोली बोलेकोहरू राम्रोसँग सुन्न पाएँ होइन। त्यो सबै समय त मैले दर्शकहरूलाई दिएँ नि त, मेरो कामलाई दिएँ नि त, हो त्यसरी भएको कि पूजा चन्द नाम होइन।
हार्डवर्क हुन्छ नि, सेक्रिफाइस होइन।
हजुर, त्यही त, त्यो चिजले गर्दा भएको हो नि त। अनि अब अहिले आएर अब कतिजनाले भन्नुहुन्छ तपाईँ चाहिँ पुरानो हस्बेन्डको थर किन राख्नुहुन्छ अथवा नयाँ यो किन लेख्नुहुन्न यस्तो, please don't be like that much judgmental क्या होइन। मैले त्यो नाम त्यतिकै कमाएको होइन, मलाई कसैले टिका लगाएर दिएको होइन, त्यसमा मेरो धेरै सेक्रिफाइसहरू छ नि त होइन, धेरै पसिना बगेको छ।
धेरै पसिना बगेको छ साँच्ची।
अनि मलाई दर्शकले त्यही नामले माया गर्नुहुन्छ होइन। अनि म विवाहपछि आएको भएर होइन, विवाहपछि आएको भएर मेरो पासपोर्टको नागरिकताको नाम त्यही थियो नि त होइन।
एक्ज्याक्टली।
अनि त्यो भएर चाहिँ पूजा चन्द भएको हो होइन। अनि त्यसले गरेर
फेरि त्यो बेलामा झट्टै श्रीमानको थर लेखिहाल्ने भन्ने सिस्टम पनि थियो है, अहिलेको जस्तो म चेन्ज गर्दिनँ भन्ने पनि थिएन कि।
त्यही त, अहिलेको जस्तो त्यस्तो थिएन नि त, अहिले जस्तो मान्छे अवेर पनि थिएन त्यति बेला चाहिँ। ल चेन्ज गर्दिनँ भन्यो भने पनि विद्रोही कहलिन्थ्यो होइन, किन गरिन त योले, केही छ दालमे कुछ काला है होइन, हो नि त होइन।
एक्ज्याक्टली हो, फेमिनिस्ट। एक्ज्याक्ट त्यसमा हो साँच्ची, मतलब त्यतिको आवाज उठाउनै सक्दैन थियो होला जस्तो लाग्छ।
त्यस्तो हुन्थ्यो, गाह्रो थियो नि, धेरै गाह्रो थियो त्यो समय, धेरै गाह्रो थियो।
इभन आफ्टर म्यारेज नै हजुरले भन्नुभयो नि नागरिकता बनाउने सिस्टम थियो होइन, अनि थर त लेखिहाल्नु पर्ने, नाममा त श्रीमानको कास्ट त हुनै पर्ने थियो।
हो हो, हजुर हजुर, हो, हुनै पर्ने होइन।
तर हजुरलाई त जे दियो धेरै चिज दिएको छ भन्छु म चाहिँ होइन।
धेरै चिज दिएको छ, धेरै चिज दिएको छ।
जस्तै
यत्रो दर्शकहरूले माया दिनुभएको छ सबभन्दा बढी त।
एक्ज्याक्टली एउटा आइडेन्टिटी, जुन आइडेन्टिटी चाहिँ लाइफ लङ नै रहेको छ नि त होइन।
त्यही त, हो, लाइफ लङ। हजुर,
त्यो टाइम पिरियड जस्तो हामीले अलिकति मदरहुडको कुरा गरिरहेको थियौँ होइन, जस्तो त्यो टाइम पिरियडमा अहिले कतिको मिस हुन्छ अथवा छोरीको कुनै टाइम कम्प्लेन सुन्नु परेको थियो, जस्तो म हुर्किँदै गर्दाखेरि मलाई टाइम दिनु भएन मामु भन्ने?
एकदम, एकदम। एउटा कम्प्लेन चाहिँ अब मैले धेरै पछि अमेरिका गएपछि मात्र, त्यो पनि अमेरिका गएपछि पनि ऊ सानो हुँदाखेरि पनि होइन, धेरै ठुलो आफ्टर I think 17-18 भइसकेपछि चाहिँ उसले मलाई भनेको कुरा चाहिँ एउटा समय चाहिँ मैले ज्ञानोदयको रेसिडेन्टल उसमा राखेको थिएँ, होस्टेल राखेको थिएँ क्या। अनि त्यहाँ चाहिँ अभिभावक दिवस रहेछ, अनि त्यसमा चाहिँ प्यारेन्ट्स डे जुन हुन्छ नि त्यो रहेछ, अनि त्यसमा चाहिँ म जानुपर्ने रहेछ।
प्यारेन्ट्स डे।
अब मलाई के फिल्मको के सुटिङ परेको थियो मलाई थाहा भएन होइन। अनि म चाहिँ पुगिनँ रहेछु होइन। अनि उसले चाहिँ म आउँछ आउँछ भनेर बसिरहेको थियो अरे क्या।
बिचरा सबैको प्यारेन्ट्स आयो नि त।
अनि सबै खायो अनि that breaks my heart.
पछि पछि भन्यो उसले युएस गएपछि। तर त्यो सबै कम्प्रोमाइज, त्यो टाइम, त्यो डेडिकेसन दिए हजुरले काममा नदिएको भए त फेरि अहिलेको स्पेस पनि त हुँदैन थियो नि त चित्त बुझाउनको लागि। त्यो पनि एउटा पार्ट छ नि त होइन पोजिटिभली।
हो,
तर धेरै बच्चाहरूले त्यो एउटा ग्याप चाहिँ फिल गर्दो रहेछ कि कति जो चाहिँ वर्किङ मम हुनुहुन्छ नि उहाँहरूको चाहिँ।
एकदम फिल गर्छ। सरी।
त्यसमाथि पनि फेरि हाम्रो अब हजुरको मुभीमा त सेड्युलिङ पनि त भनेको जस्तो भइदिँदैन नि त, 10 to 6 पनि होइन, होइन?
एकदम होइन। अब कहिलेकाहीँ त होइन, अब कति हामी त्यो सम्भवै छैन।
1 घन्टा निस्केर आउँछु नि म भन्नु पनि मिलेन। त्यसपछि कसरी सम्झाउनु भयो जस्तो नानीले त्यो कुरा सेयर गर्दाखेरि?
I just cried.
Still.
त्यो मोमेन्ट चाहिँ एकदम मिस गर्छु क्या अहिले पनि। अब त्यस्तो उसले एउटा पो भन्यो त त्यस्तो कति मोमेन्टहरू मिस गरेको थियो होला होइन?
So many, exactly. धेरै नै जस्तो 6-4 महिनादेखि तपाईँले छोडेर काम गर्न थाल्नुभयो भने त।
हो नि त। इभन लाइक मेरो त के हुन्थ्यो भनेदेखि त्यति बेला टेलिसिरियलहरू गरेर हुन्थेँ, अनि अब युनिटलाई थाहा छ नि त मसँग बच्चा छ भनेर, अनि उनीहरूले गाडी पठाइदिन्थ्यो, अनि बच्चा हेर्नुलाई दुईजना राखी पनि दिन्थ्यो होइन। अनि म यता सुटिङ गरिरहेको हुन्थेँ, त्यहाँनिर बच्चा सुताइरहेको हुन्थ्यो कि फिडिङ गरिरहेको हुन्थ्यो,
ब्रेस्ट फिडिङ गरेर।
होइन बोटल फिडिङ गरिरहेको हुन्थ्यो कि अर्कोले बोटल फिडिङ दिदी सर्ट दिनु तपाईँ भनेर बोटल फिडिङ गरिरहेको हुन्थ्यो कि।
ए ए oh my God, breast feeding गर्ने टाइम पनि नमिल्ने जस्तो भनौँ न।
त्यस्तो हुन्थ्यो कि। अनि त्यो टाइम सबै होइन, मैले स्पेसली चाइल्डहुड लाइक मदरहुड आजकल भन्छ नि, त्यो चाहिँ मैले इन्जोय गर्न पाइनँ एकदम, टाइमै दिन पाइनँ मैले, त्यो नै भएन।
टाइम दिन पाउनु भएन प्रपरली।
अनि तर अब फेरि पछि यस्तो भयो, अब अर्को बेबी पनि भएन।
सायद त्यो त सिचुएसनल नै, त्यो सिचुएसनै त्यस्तो भयो।
त्यो सिचुएसन नै त्यस्तै भयो।
फेरि सिङ्गल चाइल्ड भयो नि त, अझ मोर प्याम्पर गर्न पायो नि त ऊ त होइन, स्पेसल।
मोर प्याम्पर्ड त होइन, त्यस्तो मोर प्याम्पर्ड होइन, मेरो बच्चालाई मैले मोर प्याम्पर्ड पनि गरिनँ। सी सो जस्ट लाइक हुन्छ नि त्यस्तो। अहिलेको कति म बच्चाहरू देख्छु होइन, उनीहरूको डिमान्ड कस्तो हुन्छ के हुन्छ होइन, तर त्यो हिसाबले हेर्ने हो भने त हाम्रो बच्चा त एकदम ज्ञानी, एकदमै ज्ञानी, कहिले नो कम्प्लेन त्यस्तो।
चोइस अँ।
अहिले पछि त्यही त भने नि, त्यो कति ऊ सानो बेलामा भएको कम्प्लेन उसले त्यत्रो वर्षपछि आएर मलाई सुनाएको।
ओ my, तर अन्डरस्ट्यान्डिङ
अब म कति समयमा बाहिर बाहिर हुन्थेँ नि त म।
यस्तो पनि हुन एक्ज्याक्टली। फेरि हजुरको इभन ब्रेकडाउन होइन, लोनलिनेस एभ्रिथिङ देखेर उसले अब्जर्भ गरेरै नै आएको भएर पनि हुनसक्छ नि त। कति बच्चाहरू बुझ्ने छ भने चाहिँ ला मैले यो चिजमा मामला भन्नु हुँदैन भन्ने खालले पनि त्यो लिँदो रहेछ क्या, मैले देखिरहेको हुन्छु। सायद त्यो सबै चिज पनि भएको हुनसक्छ नि त नानुमा पनि।
त्यो एकदम अब्जर्भिङ नेचरको पनि थियो, अहिले पनि छ। अनि सी जस्ट लाइक हुन्छ नि, एकदम सोच्छ उसले मेरो बारेमा।
हजुरले कहिले हुन्छ नि आफूले कमजोर फिल गरेर अलिकति ब्रेकडाउन भएको जस्तो फिल हुँदाखेरि चाहिँ छोरीलाई सेयर गर्ने हेबिट थियो कि थिएन पहिला कुनै टाइम?
म कहिले पनि सेयर गर्दिनँ मेरो आफ्नो अब आफूलाई, किनभने म जहिले पनि as a like parent, as a single parent होइन, अब मेरो छोरीको लागि भने त म सुपर हिरो हो होइन।
एक्ज्याक्टली हो,
अनि मैले गर्न नसक्ने भन्ने चिजै केही पनि छैन।
हुँदैन, असम्भवै छैन।
मेरो मम्मीले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन भने उसलाई अहिले पनि त्यस्तो हुन्छ। अनि अहिले पनि अब अरू बेलामा उसले केही गर्दैन, जब म नेपाल आउँछु भनेर प्लेनमा चढिसकेपछि चाहिँ रुन्छ एकचोटि क्या,
मिस त्यो डिस्टान्स हुन थाल्यो भनेर त्यो हुन्छ नि आफूले माया गरेको मान्छे।
डिस्टेन्स हो। त्यही भएर मैले कहिले पनि त्यसरी उसले मलाई त्यस्तो कमजोर अब देख्यो होला मेबी अननोइङली, तर त्यस्तो चाहिँ मैले हुन दिइनँ।
आफूले आफूलाई कमजोर चाहिँ देखाउनु भएन भनौँ न सन्तानको अगाडि।
हजुर हजुर, मान्छे हो, भइहाल्छ नि होइन, भइहाल्छ नि।
अभियसली मान्छे हो, ब्रेक भयो, कमजोर भयो। एक्ज्याक्टली।
मान्छे इमोसनल हुन्छ, मान्छेले कति आफूले गर्नु खोजेका कुराहरू हुँदैन होइन, कतिपय ठाउँमा फेलियर हुन्छ होइन, डेफिनेटली।
एक्ज्याक्टली।
तर म चाहिँ फेलियरसँग कहिले पनि डराउँदिनँ, ठिकै छ, let's try again.